हेमन्त सेडाईजी हाम्रो साथमा हुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब हामीले 10 दिन अगाडिदेखि नै भनेका थियौँ, यदि नैतिकता छ भने यो सरकारमा रहेका 3 जना मन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ। बब्लु गुप्ता हैन, जगदीश खरेल र कुलमान घिसिङ। अब कुलमान घिसिङले त लाजै बचाएर कतिसम्म भन्नुभएछ भने म कुनै पनि पार्टीको सदस्य छुइनँ भन्न भ्याउनु भएछ। मन्त्री गुप्ताले चाहिँ के भन्नुभएछ भने एकचोटि अमेरिका चाहिँ घुमेर आउँछु भन्नुभएछ होइन। के हो सर, नयाँहरूको पारा त पुरानो भन्दा पनि पत्तुर भयो त।
हामीले पटक पटक अहिलेको सरकारमा भएका दुईजना मन्त्रीहरूको सन्दर्भमा खास गरी जगदीश खरेल त खुलेर देखिनु भएको छैन होइन, तर
जनताले चुनाव लड्दियोस् भन्ने चाहना छ, म लड्न सक्छु भनेका छन् भने त्यो यो सरकारमा बस्नु मिल्छ?
होइन, यस्तो छ, त्यो त समय बाँकी छ नि होइन, कुन पार्टी रोजेको भन्ने कुरा त उनको त छैन नि, किटान भएको छैन नि। त्यस कारणले गर्दाखेरि जगदीश खरेलकै सन्दर्भमा त भन्ने कुरा भएन अहिले नै।
सेलिब्रिटीले रोज्ने पार्टी भनेकै रासोपा हो नि।
ठिक छ, अब अहिले नै हतार हुन्छ उनको सन्दर्भमा चाहिँ, तर कुलमान घिसिङ र बब्लु गुप्ताको सन्दर्भमा चाहिँ ढिला भइसक्यो, उहाँहरूले धेरै ढिला गर्नुभयो राजीनामा दिनलाई होइन। मैले पनि अघि पढेँ, कुलमान घिसिङले यदि म हट्नु पऱ्यो भने मेरो मान्छे राख्नुपर्छ त्यहाँ भन्नुभएछ।
के भनेको थियो?
त्यो के भने हो होइन, के को लागि भने हो त्यो होइन, किन त्यो भनेको, के को लागि त्यो भनेको
के भनेको थियो? केपी ओली होइन, बरु क्या, बरु कुलमान घिसिङलाई मन्त्रीको तलब महिनाको लाख रुपियाँ हुँदो रहेछ। बरु कुलमानजी तिमीलाई चन्दा उठाएर 2 लाख रुपियाँ तलब हामी दिन्छौँ, छोडिदेऊ क्या तिम्रो मान्छेले बरु खाना खाओस्।
हो। किन भन्दा यो के देखियो भने यत्रो समय खर्च भयो, उहाँको काम पनि गरेर देखाउनु भयो, त्यत्रो समय लगाएर कमाएको त्यो नाम उहाँले चाहिँ यो एक हप्ताको बिचमा चाहिँ गुमनामै बनाउनु भयो के। हेर्नुहोस्, विवादमा आउनुभयो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने उहाँ रासोपासँगको एकतामा गएर सहसभापतिको उपसभापतिको हैसियतमा होइन, नामै उहाँको किटान छ भने, नामै छ नि त,
सहमति पत्रमा उहाँको नामै किटान छ,
नामै छ भने उहाँले चाहिँ अब अड्डी कसेर होइन मलाई मन्त्री पनि चाहिन्छ भनेर बस्नु चाहिँ उचित हुँदैन। हेर्नुहोस्, बब्लु गुप्ता पनि त्यहाँ देखिनु भएको छ। देखिसके पछाडि उहाँले पनि अब यो निर्दलीय सरकारमा कुन नैतिकताको आधारमा मन्त्री भएर बस्ने, त्यस कारणले गर्दाखेरि यी दुईजना मन्त्रीले चाहिँ जति सक्दो छिटो आफ्नो पदबाट राजीनामा दियो त्यति चाहिँ अझै खस्किने चाहिँ छैन क्या। हेर्नुहोस् है, अहिलेसम्म दियो भने भर्थेक होइन, होइन भने अझै पनि अटेर गर्ने, त्यसो भए मेरो मान्छे चाहिन्छ भनेर बार्गेनिङ गर्न खोज्यो भने चाहिँ हो, त्यो भयो भने चाहिँ कुलमान घिसिङको पनि देखियो होइन, मान्छे चाहिँ खालि के सत्ता र चाहिँ तपाईँ शक्तिको त्यो आडमा होइन, त्यसमा चाहिँ तपाईँ विलिन हुँदो रहेछ, पतन हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ।
अमेरिका घुमेर आउँछु भन्ने। अनि त्यहाँ मेरो मान्छे चाहिन्छ भनेको त त्यहाँ गरेका करप्सनहरू बाहिर आउँछ भनेर आफ्नो मान्छे चाहिन्छ भने त होला नि, नत्र 2 महिनाकै त्यही 2 लाख रुपियाँ तलबको लागि मात्रै यिनले त्यहाँ अड्डी कस्या त होइन होला।
अब त्यो हो कि अब चाहिँ उनको कोटाको पो हो कि उनलाई कसैले खटाएको छ, खटाएको त्यो मालिकले चाहिँ त्यो भनेर पो हो कि के हो मलाई थाहा छैन, तर मिडियामा त्यसरी आइरहेछ।
यिनीहरू पनि गोठाला हुन्।
अब के हो, अब कसरी फ्याट फ्याट मन्त्री भए, के भए, किन अड्डी गरेर बसिरहेछन्, त्यो त रिजल्ट हेर्न बाँकी छ नि। जनताले अब आधा आधी त बुझि नै सके होइन। त्यस कारणले गर्दा मैले हिजो बिहान रासोपाको सभापति रवि लामिछानेसँग टेलिफोन संवाद गर्दा पनि यो कुरा भनेको थिएँ कि उहाँलाई, अस्तिको सभागृह कार्यक्रममा पनि तपाईँ मात्रै देखिनुभयो, कुलमान घिसिङ र बालेन शाह देखिनु भएन होइन। त्यो हुँदाखेरि जनतालाई अलिकति खल्लो भयो, के हो पार्टी एकता भनेको छ, नेताहरू सार्वजनिक हुँदैनन्, सार्वजनिक कार्यक्रममा आउँदैनन्, सम्बोधन गर्दैनन्, खालि रासोपाकै नेता कार्यकर्ता मात्रै कुदिरहेछन्। त्यसो गर्नुभन्दा त किन एकता गर्नु पर्थ्यो होइन, रासोपाकै क्रेज थियो त, रवि लामिछानेकै क्रेज थियो होइन, उनीहरूलाई किन जोड्न पर्थ्यो? त्यस कारणले गर्दाखेरि बालेन शाह र कुलमान घिसिङको भूमिकामा चाहिँ अलिकति प्रश्न चिन्ह अहिले उठेको छ। अब केही समय अझै बाँकी छ होइन। अब आज नै प्रधानमन्त्रीले हिजो नै तारान्तर राजीनामाको कुरा गर्नुभएको कुरा र उहाँहरूको दोहोरो संवादका कुराहरू आइरहेको छ। तथापि मैले के भन्छु भने जति सक्दो उहाँहरू दुईजनाले चाहिँ राजीनामा दिनुभयो त्यति चाहिँ राम्रो हुन्छ, रासोपाको निमित्त पनि राम्रो हुन्छ, उहाँहरूकै आफ्नै चाहिँ तपाईँको नैतिकता पनि योभन्दा बढी गिर्न पाउँथेन।
खान जन्मेकाहरू हो, खाओ भनेर चाहिँ राम्रैसँग भनेर छन् केपी ओलीले यिनीहरूलाई।
नेपालीले चान्स पायो भने छोड्छ त? छोड्दै छोड्दैन नेपाली। त्यसो भने चान्स पाउँदा, त्यसो भने मन्त्री जस्तो पद झन्डा हल्लाएर 2-3 करोडको गाडीमा, प्राडोमा, ल्यान्ड क्रुजरमा कुद्न पाउँदाखेरि कसैले छोड्छ? यो जाडोमा टक्क तातो एसी लाएर गाडीभित्र अगाडि पछाडि चाहिँ तपाईँको चाहिँ दुई चारजना आउरे बाउरे राखेर होइन चाहिँ तपाईँको चाहिँ सरुड खाएर त्यो हिँडेको त्यो जागिर होइन, त्यो बेला बेला बल्ल बल्ल पाएको जागिर त्यो छोड्छ त? त्यो छोड्दै नछोड्ने रहेछ क्या। त्यस कारण त यो सबैमा यही रोग रहेछ। अब त्यो कुर्चीमा के हुन्छ थाहा छैन, तर कुर्ची नपाउँदासम्म रहेछ, पाए पछाडि मान्छेलाई छोड्न चाहिँ धेरै गाह्रो हुँदो रहेछ। किसुनजीले भनेकै त्यो अरे के प्रधानमन्त्रीबाट सबै उस्तै रहेछ, त्यो देखियो क्या।
नयाँ पुराना सबै उस्तै रहेछन् के?
त्यहाँ त्यो कमसेकम नदेखियोस् भनेर हामीले खबरदारी गर्दै आएको, प्रश्न उठाउँदै आएको होइन, अझै पनि प्रश्न उठाउनै रहन्छौँ होइन। समानुपातिकमा धेरै ड्रास्टिक चेन्जहरू आयो, अब पुरानाले त दालै गलेन होइन। एमालेमा रामबहादुर थापा बादलदेखि लिएर चाहिँ तपाईँको चाहिँ के अर्को एकजना चाहिँ उता गुल्मीतिरको एकजना महिला होइन, उहाँ चाहिँ अब एक नम्बरकै लिस्टमा हुनुहुन्छ। माओवादीमा पनि त्यही छ होइन। त्यस कारणले गर्दाखेरि कमसेकम नयाँले चाहिँ सुधार ल्याउन पर्छ। समानुपातिकमा सुधार भयो, अब यो मन्त्रीमण्डल पनि बाहिरिएर सुधार गर्नुपर्छ भन्ने चाहिँ मेरो राय रहन्छ।
अनि के पाक्दैछ सर दिल्लीमा? नयाँ पुराना सबै लर्को लागेर गएका छन् त।
यस्तो छ, अब भारत चाहिँ नेपालको छिमेकी भएको कारणले गर्दा छिमेकीले आफ्नो छिमेकमा राजनीतिक अस्थिरता हुँदाखेरि चासो र चिन्ता व्यक्त गर्नु एउटा उसको चाहिँ धर्म पनि हो। त्यही अनुसार उसले चासो चिन्ता व्यक्त गरेको र समयमा निर्वाचन सम्पन्न होस् भन्ने उनको चाहना पनि छ। खुला सिमाना छ, नेपालमा भएको अस्थिरता चाहिँ तपाईँ बिस्तारै सरुवा रोग जस्तो सर्दै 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 त्यो चाहिँ तपाईँको चाहिँ भारतमा पनि पुग्छ। त्यो हाउगुजी, त्यो डर भारतलाई छ। त्यस कारणले गर्दा उसले जसरी हुन्छ फागुन 21 मा निर्वाचन होस् भन्ने उसको चाहना छ। आर्थिक र चाहिँ तपाईँको चाहिँ यातायातका साधनदेखि लिएर अरू पनि सहयोग गर्न ऊ तयार भएको परिस्थिति छ होइन। त्यो हुँदाखेरि अब ब्याक टु ब्याक अब पहिला बाबुराम भट्टराई जानुभयो होइन, उनले चाहिँ दुईवटा भारतका चाहिँ प्रतिष्ठित पत्रिकामा अन्तर्वार्ता पनि दिनुभएको छ, नेपालमा राज संस्था चाहिँ अब सम्भव छैन भनेर। त्यस पछाडि प्रचण्ड जानुभयो, त्यस पछाडि आर्जु देउवा जानुभयो, स्वर्णिम वाग्ले पनि अब विशेष कामले जाँदै हुनुहुन्छ। हुन त उहाँलाई त 4 हप्ता अगाडि नै आएको निमन्त्रणा रहेछ त्यो चाहिँ होइन। जे होस्, अब केही न केही चाहिँ नेपालको राजनीतिमा दिल्लीको चासो हुन्छ, नेपालको स्थिरतामा दिल्लीको चासो हुन्छ। अब अमेरिकाबाट आएर त, आकाशबाट आएर त यो ढङ्गको चाहिँ तपाईँको होइन गतिविधि भयो भने पछाडि अब हाम्रो त बुढापाकाको चाहिँ उखानै छ होइन, चाहिँ तपाईँको चाहिँ टाढाको मित्रभन्दा ए भगवान्भन्दा चाहिँ तपाईँको नजिकको भूतै भयो भने प्यारो भन्ने किसिमको होइन। त्यस कारणले गर्दाखेरि यो टाढाको भगवानै भयो भने काम लाग्दैन भन्ने कुरा चाहिँ पुष्टि भएको छ। अब हेर्दै जाउँ यसले के रिजल्ट देखाउँछ।
आर्जु राणा तपाईँको पहिला डाक्टर बाबुराम भट्टराई, त्यस पछाडि प्रचण्ड अनि आर्जु राणा होइन, त्यस पछाडि डाक्टर स्वर्णिम वाग्ले होइन। उनीहरूको भारत भ्रमणको यो श्रृङ्खला एन्ड भएको छैन। यता केपी ओलीले फेरि राम नेपालमै जन्मेका हुन् भन्न भ्याइसके। भने पछाडि एमाले बाहेकको गठबन्धनको लागि चाहिँ भारतले कतै रसाकसी गरिरहेको हो कि?
त्यो पनि मलाई के लाग्छ भने यता गाई भुइँ जेन्टलम्यान एग्रिमेन्ट चाहिँ एमाले र काङ्ग्रेसबिच गठबन्धन गर्ने भइसके पछाडि अहिले भारतको चाहिँ चाहना मेरो विचारमा काङ्ग्रेस र माओवादीबिच गठबन्धन होस् अथवा अरू डेमोक्रेट चाहिँ पार्टीहरूबिच गठबन्धन होस्, एमालेलाई चाहिँ भित्तैमा पुर्याउने भन्ने छ जस्तो मलाई लाग्छ। किन भन्दा केपी शर्मा ओलीकै पालामा नेपाल र भारतको सम्बन्धमा चिसोपना आयो भन्ने उनीहरूको बुझाइ छ। त्यस कारणले गर्दा अब केपी शर्मा ओली फेरि पटक पटक यस्ता उच्छृङ्खल कुराहरू गरिरहन्छन् होइन। अब पहिला पनि प्रधानमन्त्री हुँदा पनि रामको मूर्ति नै बनाएर प्रधानमन्त्रीको कार्यालयबाटै पठाए ठोरीमा होइन। आज पनि उनले बोलिरहेछन् राम चाहिँ नेपालमै जन्मेको हो भनेर। अनि यो भन्ने मान्छेले फेरि पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि नरेन्द्र मोदीलाई जनकपुर बोलाएर नरेन्द्र मोदी जस्तै चाहिँ तपाईँको भेषमा होइन विवाह पञ्चमीमा किन सरिक भएको, फेरि उताबाट जन्ती आएको होइन किन सरिक भएको, त्यो नाटक चाहिँ किन गरेको। त्यसो त यिनीहरू चाहिँ राजनीतिभन्दा पनि नाटक र नौटङ्की गर्छन् क्या बढी। हेर्नुहोस्, राष्ट्रवादको खोल ओढेर नाटक र नौटङ्की गर्छन्।
होइन, तर भारतको केही खेल बुझे पछाडि भारतसँग केपी ओली चिडिए भन्ने कुरा त यो अभिव्यक्तिले क्लियर हुन्छ नि त होइन?
यो त क्लियरै हुन्छ।
हामीले त्यसरी त बुझ्नुपर्छ।
हो।
जब जब उनलाई भारतसँग रिस उठ्छ राम ठोरीमा जन्मेका हुन् भन्छन्, यो त क्लियर हो। भनेपछि यहाँ कस्तो पाकिरहेछ दिल्लीमा?
अब यस्तो छ, उनी प्रधानमन्त्री हुँदा पनि उनले 26 पटकसम्म अनुरोध गरेको भारतले उनलाई भेट्न बोलाएन।
अन्ततोगत्वा अति गरिसकेपछि बोलाएको थियो 2 दिने भ्रमणको निमित्त, जेनजी विद्रोहको कारणले गर्दा उनी जान पाएनन्, उनको प्रधानमन्त्रीको पदै फुस्क्यो। हेर्नुहोस्, मैले त तपाईँलाई पटक पटक भनेको थिएँ नेपालको प्रधानमन्त्रीको भारत भ्रमण हुन्छ तर केपी ओलीकै चाहिँ हुँदैन। मैले त्यति बेला पनि तपाईँलाई भनेको थिएँ। अब भ्रमणको मिति चाहिँ तोकिसक्यो, तपाईँले भनेको कुरा त फेल खायो भन्दै हुनुहुन्थ्यो, तर अन्ततोगत्वा चाहिँ मैले भनेको कुरै ठिक भयो, उनी भारत भ्रमण गर्न जान पाएनन्। अब अहिले पनि बाबुराम भट्टराईलाई सबभन्दा पहिला बोलाउने, प्रचण्डलाई बोलाउने, होइन, आर्जुलाई बोलाउने, सोडिङहरू जाने, तर एमालेको नेतालाई बोलाएको खबर छैन। हेर्नुहोस्, हामीलाई किन नबोलाएको भनेर चाहिँ उनले यो चाहिँ अहिले रामको कुरा निकालेको, हामीलाई चाहिँ किन पाखा लगाएको भन्ने ढङ्गले हो, यो बार्गेनिङ गरे हो, पोलिटिकल बार्गेनिङ हो, म यो देख्छु। र अर्को कुरा चाहिँ एमाले एक्लै लड्ने परिस्थिति अब निर्वाचनमा हुन सक्छ। र अहिले जुन ढङ्गले चाहिँ नेताहरूको दिल्ली भ्रमण भइरहेछ, यो चाहिँ ओलीको पछाडि लागेर आर्जु पनि जसरी बिआरआईदेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ सैन्य परेडदेखि लिएर यी विभिन्न गतिविधिहरू भयो नि, त्यो भइसकेपछि सम्बन्ध नवीकरण गर्नको निमित्त गए जस्तो मलाई लाग्छ, भारतसँगको सम्बन्ध नवीकरण गर्नको निमित्त होइन एउटा। अब अर्को कुरा चाहिँ यति यो हदसम्मको होइन चाहिँ तपाईँको चुटाई होइन चाहिँ श्रीमानको अगाडि श्रीमतीलाई त्यसरी जगल्टामा समातेर घिसारेर लातले बुवाङ बुवाङ हानेको, श्रीमानलाई खुकुरी हानेको होइन, त्यो पीडा त शेरबहादुर देउवा र आर्जु राणाले त भोगेको छ होइन। अब त्यो एउटा सबक पनि होला। अब चाहिँ ओलीको पछाडि लाग्दा के हुने रहेछ होइन, अब कमसेकम चाहिँ तपाईँहरू नेपाली काङ्ग्रेसले भारतसँग चाहिँ सम्बन्ध सुधारोस्, कमसेकम ज्यान त बचाइदियो नि भारतले अहिले होइन, नजिकै भूतै भए पनि नजिकको प्यारो भयो नि त यसपालि होइन। यिनीहरू त चाहिँ बाँच्नेवाला थिएन मलाई जहाँसम्म लाग्छ होइन, भारतले बचाइदियो नि नेताहरूलाई, कमसेकम भारतले सदा सहायता देखाइदियो र यी नेताहरूलाई, शीर्ष नेताहरूलाई भारतले बचाइदियो।
भारतले बचाइदियो हो ज्यान।
23 गतेको राति चाहिँ भारतीयहरूले चाहिँ तपाईँको चाहिँ काठमाडौँमा आएर यसरी सेफ ल्यान्डिङको चाहिँ तपाईँ वातावरण नबनाइदिएको भए मलाई जहाँसम्म लाग्छ यी नेताहरू अहिले थियो भन्ने हुन्थ्यो।
23 गते आइसकेका थिए।
23 गते नै आइसकेको थियो राति नै, हेर्नुहोस्। त्यस पछाडि 24 गते जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई बचाउने काम भयो, त्यसले चाहिँ कमसेकम छिमेकीले त्यो ढङ्गको चाहिँ एउटा सदा सहायता र छिमेकीको धर्म चाहिँ उसले निर्वाह गर्यो होइन भने यिनीहरूको अवस्था के हुन्थ्यो होला आज, हेर्नुहोस् होइन। हामीले देखाएको छौँ नि होइन, चाहिँ तपाईँको चाहिँ निकोलस मदुरोको अवस्था के भयो होइन, भन्न त मान्छेले भनेका छन् उता निकोलस मदुरो यता चाहिँ निकोलस चाहिँ तपाईँको चाहिँ अधुरो भनिरहेछन् होइन।
को माग अधुरो रे।
तर जे होस् छिमेकी भने छिमेकी नै हो। त्यसमाथि पनि हाम्रो त विभिन्न ढङ्गले सम्बन्ध छ होइन, ओपन बोर्डर छ, उसलाई पनि टाउको दुखाइ हुन्छ, चासोको विषय हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो र फेरि भारतको सिमानामा बाक्लो बस्ती छ होइन, चाहिँ तपाईँ रोटीबेटीको सम्बन्ध छ, बिहेबारी यी सबै कुरा सम्बन्ध छ, धार्मिक सम्बन्ध छ। त्यो हुँदा पनि अहिले एकपटकलाई उसले ठुलो मेहनत गरेर यी नेताहरूको ज्यान जोगाइदिएको छ। अब पनि यिनीहरू सचेनन् भने त अब यिनीहरू सकिने नै हो।
त्यही भएर वीरगन्जमा तनाव सुरु भएको हो। तपाईँले थाहा पाउनु भयो त्यहाँ हिन्दू मुस्लिम दङ्गा चाहिँ त्यहाँ पटक पटक भएको भइछ।
अब त्यो वीरगन्जको तनावको कुरा चाहिँ
अहिले रिसेन्टली त अब कर्फ्यू लाउनु पर्ने अवस्था आयो।
अब वीरगन्जको अवस्था चाहिँ कसरी सिर्जित भयो मैले त्यसलाई मसिनो गरी अध्ययन गरेको छैन होइन। तराईमा फेरि बेला बेलामा यस्ता गतिविधिहरू भइ पनि रहन्छन् होइन। अस्ति नै प्रहरीको गोली लागेर एकजना होइन व्यापारीको मृत्यु पनि भयो।
व्यापारी होइन हो, रिक्सा चालक
त्यस पछाडि रिक्सा चालक, त्यही त सामान्य व्यापारी रिक्सा चालक हो। अब त्यस पछाडि अहिले हिन्दू र मुस्लिमको धार्मिक युद्ध जस्तै भइरहेछ होइन। त्यहाँ चाहिँ उनीहरूले त्यो प्रयोग गरेको त्यो नाराहरू सुन्दाखेरि होइन त्यो तपाईँको चाहिँ त्यहाँ ठुलै लडाइँ होला जस्तो छ। तर यस्ता चाहिँ लडाइँहरू फेरि नेताहरूले गएर सहजै सल्टाएको पनि परिस्थिति चाहिँ हो, विगतमा त्यो देखिन्छ नि होइन।
पहिला।
बेला बेलामा यस्ता किसिमको गतिविधिहरू हुन्छन्, नवलपरासीतिर पनि पहिला भएकै थियो होइन। ती पनि कतिपय सन्दर्भमा यो मूर्ति विसर्जनको क्रममा, दुर्गाको मूर्ति विसर्जनको क्रममा पनि भइरहेको हुन्छ हरेक वर्ष जस्तै। यो चाहिँ फेरि हाम्रो देश कस्तो छ भन्दा एकदम सबै जात जाति भाषा धर्म संस्कृति चाहिँ गिजोलिएर बसेको देश छ क्या।
त्यही त, हामी चाहिँ के भने पुराना नेताहरूले गलत गरे, गलत मात्रै गरे भन्छौँ, तर पुराना नेताहरूले सबैलाई सम्हालेर होइन, पिस र हार्मोनीमा लिएर जान पनि ट्राई त गरिरहेकै हुन् होइन।
त्यो पनि गरेको छ है।
नत्र पत्रकार हुँदाखेरि रवि लामिछानेले चाहिँ टिकापुर हत्याकाण्ड चाहिँ यो अपराध हो, आपराधिक ऊ राजनीतिक घटना होइन, आपराधिक घटना हो भनेर आफैले बोलेका रहेछन्। अहिले अब लक्ष्मण थारूलाई आफ्नो पार्टीमा ल्याए, अब यो त राजनीतिक घटना पो रहेछ भनेर आफै बोल्न विवश भए के। भने पछाडि त्यति बेला नेताहरूले पनि त बाध्य भएर बोलेका होलान्, थप दङ्गा हुन नदिन, थप क्षति हुन नदिन बोलेका होलान्।
अब यस्तो छ,
हामीले यसलाई पनि त्यो ढङ्गले पनि सोच्नुपर्छ होला जस्तो लाग्छ कि।
पत्रकार हुँदाखेरि सबै कुरा थाहा नहुन सक्छ, एउटा कोणबाट मात्रै अध्ययन गरिएको हुनसक्छ।
त्यो त उहाँले भन्नुभयो।
तर जब राजनीतिमा आइसके पछाडि नि, राजनीतिमा आएर अनि यो सबै अड्डा अदालत प्रशासनिक संयन्त्रहरू सबै बुझिसके पछाडि अनि पुराना नेताहरूको सङ्गत भइसके पछाडि यिनीहरूसँग उठबठ भइसके पछाडि चाहिँ अनि थाहा हुन्छ कि कुन घटना राजनीतिक घटना हो, कुन चाहिँ प्रायोजित घटना हो, कुन चाहिँ धार्मिक द्वन्द्व हो, दङ्गा हो भन्ने कुरा बल्ल थाहा हुन्छ। त्यहाँदेखि फेरि लक्ष्मण थारूले त त्यो आरोपमा अब जेल जीवन बिताएर पनि निस्किसकेको परिस्थिति हो होइन। त्यसो त अब केपी शर्मा ओली पनि त ज्यान मुद्दा सुन्नु होइन, त्यो त केपी शर्मा ओलीले नि आम माफी पाएको त हो नि, पुरै सजाय काटे होइन नि त।
जेल जीवन त आम माफी मात्रै पाएको हो भने पुरै सजाय काट्यो होइन नि त। 14 वर्ष कि पुरै सजाय होइन?
होइन, 14 वर्ष होइन नि, उनलाई त 20 वर्षको थियो, 6 वर्ष त माफी पाएको उनले हो, 6 वर्ष माफी पाएको केपी शर्मा ओलीले।
ए बाँकी छ 6 वर्ष।
उनलाई पनि ज्यान मुद्दा डाँका मुद्दा रहेछ, अहिले पेपर बाहिर आइरहेछ नि होइन, कतिपयले निकालिरहेछ नि त त्यो होइन। शेरबहादुर देउवाहरू पनि त तपाईँको जेलमै बसेका हो, रामचन्द्र पौडेल पनि जेलमै बसेको हो होइन। 17 साल जे हो, 17 साल त होइन, 17 साल त काङ्ग्रेसले घटायो हो नि त, त्यहाँ पनि त मान्छेको ज्यान गयो।
शेरबहादुर देउवा त मान्छे काटेर बसे होइन, मान्छे मारेर बसे होइन, शेरबहादुरले होइन नि त। शेरबहादुरहरू केटाकेटी थिए त्यति बेला।
जे भए पनि नेपाली काङ्ग्रेसले घटाएन त 17 साल।
हो, अब एउटाले मान्छे मार्छ, अर्कोले अपनत्व लिन सक्दैन नि सर।
अनि चाहिँ 28 साल हेर्नुहोस् यो के हुन्छ भन्दा 28 सालको घटना पनि त केपी ओलीले मान्छे काटे होइन भनेर त राधाकृष्ण मैनालीले पनि भनिरहेछन् फेरि
त्यो मात्रै हो र अङ्गिरस नेउपानेले बनाएका छन्।
हो।
पेट दुख्यो भनेर जाँदै गएन भने उनी अलिक फटाफटा टाइपको होइन,
उनी त बरु डराएर भागेका थिए रे होइन, उनी त नेपालभित्रै थिएनन् रे।
पेट दुख्यो भनेर त्यो दिन
सीपी मैनाली लगायत केपी ओलीकै खरो चाहिँ दह्रो खरो विरोध गर्ने एमालेका पुराना नेताहरू उनीहरूले पनि भनेका छन् केपी ओली त्यति बेलादेखि डर छेरुवा हो, उनी त त्यहाँ छँदै थिएनन्, उनी त भागिसकेका थिए राति नै, त्यो भनेका छन् नि त। तर मुद्दा त लाग्यो नि। त्यस कारणले गर्दाखेरि कतिपय सन्दर्भमा चाहिँ नखाएको विष पनि लाग्छ क्या होइन। हामीले फेरि भन्न पायो भन्दामा फलानु यस्तो उस्तो भनेर चाहिँ तपाईँ भन्ने स्थिति नै छैन। अब कतिपयले त यो कुरा गरिरहेछन् होइन, मेरै हजुरबालाई हो भनिरहेछन्, के भनिरहेछन्, तर उनका नजिकका साथीहरूले त्यो भन्छन्। तर 28 सालको घटना भनिसके पछाडि उहाँहरूलाई त सम्झिन्छ नि, झापा विद्रोह गर्नेहरूलाई त सम्झिन्छ नि, त्यस्तै हो। 52देखि 62मा पनि त प्रचण्डले 5000 जिम्मा ल्याएन र होइन, उनी पनि त पटक पटक प्रधानमन्त्री भयो त्यो देशको।
उनी त छाती दह्रो भएका रहेछन् क्या। अहिले पनि केपी ओलीले हामीले झापा विद्रोहको अपनत्व लिन्छौँ भनेर कहिलेकाहीँ भन्न सक्दैनन् क्या, अलि घुमाइफिराइ मात्रै भन्छन्। तर उनले त छाती ठाडो पारेर म कति 5000को जिम्मा लिनुपर्छ, म लिइदिन्छु, राज्यले 12,000को लिन्छ भने भनेर भन्दै उनले त।
होइन, त्यो त उनको जिब्रो चिप्लिया हो होइन, उनले त्यो भन्न खोजेकै होइन। जिम्मा लिन्छु भनिसके पछाडि त्यसको सजाय पनि भोग्नुपर्छ भन्ने कुरा उनलाई राम्ररी थाहा छ। त्यति बेला चाहिँ जिब्रो चिप्लिएको टुडी खेलमा भरिभरि जस्तो मान्छे देखिसके पछाडि प्रचण्ड अलिक उत्ताउलो भए। हेर्नुहोस्, उनी चाहिँ जब मास अलि बढी देख्छन् त्यसपछि तपाईँ हताशमा यस्ता अभिव्यक्तिहरू दिइहाल्छन्। कहिले कम्फर्टेबल होइन भनिदिन्छन्, ए कम्फर्टेबल हो भनिदिन्छन्, कहिले एसपेन होइन भनिदिन्छन्, कहिले म नमरिन्जेलसम्म उथल पुथल भइरहन्छ भनिदिन्छन् होइन, कहिले चाहिँ मेरो म्याजिक नम्बर छ हाम्रो, अलिकति मिलाउने हो भने 5 वर्ष भनिदिन्छन्।
कम्फर्टेबल हो भन्दाखेरि होइन, सुन्नु, कम्फर्टेबल भन्दाखेरि हामीले गाली गऱ्यौँ, त्यही कम्फर्टेबल नहुँदाखेरि नेकपाको 2/3 सरकार छिन्न भिन्न बनाइदियो। आन्तरिक शक्तिले मात्रै त होइन नि, होइन?
यस्तो छ।
त्यही कम्फर्टेबल नहुँदाखेरि निकोलस मदुरोलाई ऊ चिलले चल्लो छोपेर लगाएको लगिहाल्यो।
अब यसमा
अलिकति कम्फर्टेबल त हुनुपर्ने रहेछ, छिमेकीसँग बसे पछाडि मिलेर बस्नुपर्ने रहेछ भन्ने कुरा त क्लियर हो नि।
यस्तो छ, एउटै सिरान गरेर सुतिसके पछाडि खुट्टा लाग्छ, छिमेकी भने पनि त्यही हो,
तर कम्फर्टेबल्ली बस्नु पऱ्यो, हेपेर भएन नि त, खुट्टा लाग्दा पनि हेपेर खुट्टा लगाउनु भएन।
तर दुवै पक्षले जित्ने गरी हुन पर्यो। हेर्नुहोस् है, झुक्किएर खुट्टा लाग्नु स्वाभाविक हो, तर जानी जानी भक्क भक्क लात्तले हान्न थाल्यो भने त चाहिँ तपाईँको चाहिँ चुप लाएर बस्ने कुरा त हुँदैन।
अनि बिआरआई साइन गर्नु गएपछि त कहाँ भयो अनि?
अनि अब बिआरआई साइन गर्न गएर त्यहाँ गएर सैन्य परेडमा गएर चाहिँ उपस्थित भइसके पछाडि त त्यो त असंलग्न परराष्ट्र नीति भन्ने, पञ्चशीलको सिद्धान्त भन्ने, अनि सैन्य परेडमा भाग लिने, त्यही पनि पुलुक कहाँ हो कहाँ बसेर यसो पुलुक टाउको देखाएर अनि त्यो गरिसकेपछि यो हुन्छ भन्ने कुरा त कमसेकम उनले बुझ्न पर्थ्यो नि त।
सैनिक परेडमा भाग लिने पुटिन र
यत्तिको चाहिँ तपाईँको
त्यत्तिको पढे लेखेको मान्छे होइन, ल भनौँ न तपाईँको यो फर्मल एजुकेसन नभए पनि उनी पढे लेखेकै मान्छे कि म होइन, धेरै नलेज त उनीसँग छ। त्यत्तिको नलेज भएको मान्छेले मैले यो गर्नु हुँदैन, यसले जियो पोलिटिक्समा ठुलो असर पार्छ भन्ने कुरा त बुझ्नुपर्छ नि। मोदी भागेर आए, अघिल्लो दिनै मोदी भागेर आयो नि त त्यो परेडमा,
होइन अनि उनले भ्रमण छोट्याए,
जे भए पनि भागेर आयो कि
सैन्य परेडमा उनी सहभागी भएनन्।
निमन्त्रणा त थियो।
निमन्त्रणा थियो, निमन्त्रणा स्वीकार गर्न पनि उनी पहिला जापान गए, जापानको बाटो हुँदै चिन आएका हुन्, दिल्लीबाट सिधै चिन आएनन्। हेर्नुहोस्, त्यो नीति अपनाउनु पर्थ्यो। यहाँ त के गर्नु पर्थ्यो भन्दा लट्ठी पनि नबाँच्यो सर्प पनि मरोस् भन्ने नीति अपनाउनु पर्छ क्या छिमेकीसँग चाहिँ। हेर्नुहोस्, तर हाम्रा चाहिँ तपाईँको चाहिँ लट्ठी भाँच्नै परे, सर्प अधकल्चो बनाउने, लट्ठी भाँच्नै परे, दुइटै काम भएन नि। लट्ठीको नि काम आएन, अब सर्प पनि मरेको छैन। हेर्नुहोस्, त्यो काम गर्यो,
त्यत्रो परियोजना उहाँ जाइकाले बनाइदिइरहेछ अनि जापान विरुद्धको परेडमा सहभागी भइदिन्।
सहभागी भइरहेछ। हेर्नुहोस्, के गरे हो, बुद्धि पनि कस्तो, त्यो अहङ्कारले काम गरेको। हामी काङ्ग्रेस र एमाले दुईटा ठुला दल छौँ, कसले हल्लाउन सक्छ
सानो नेता हो र म पनि त पुटिन र सी जस्तै हो भनेर गएको
हो भन्ने परेको। उनका चाहिँ तपाईँको वरिपरिका आसेपासेले नि भन्दै हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली त किम जोङ उन, पुटिन, सी सँगसँगै सैन्य परेडमा सहभागी भयो भनेर लगाइदिए। उनी पनि चाहिँ तपाईँको हौसिए, अन्ततोगत्वा धेरै सर्नुपर्ने स्थिति आयो। हेर्नुहोस् त, बालकोटबाट अहिले गुन्डु भन्नुपर्ने स्थिति आयो होइन, बालुवाटारबाट सुपारीटार पुग्नुपर्ने स्थिति आयो।
बालुवाटारबाट।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यति हुँदा पनि कमसे कम एउटा मानवताको दृष्टिकोणले, छिमेकीको दृष्टिकोणले भारतले सदा सहायता अप्नाइदिएको कारणले गर्दा ज्यान चाहिँ जोगियो।
जे होस्, तपाईँ पटक पटक भन्नुहुन्थ्यो नि अँध्यारो कोठामा बसेर स्ट्याटस मात्रै लेखेर हुन्छ भन्नुहुन्थ्यो। अब अँध्यारो कोठामा बसेर स्ट्याटस लेखेर त उनले देशै जलाइदिए। अब उनी फेरि पनि अँध्यारो कोठामै बसेर देशको प्रधानमन्त्री हुने पक्का भयो नि त, किनभने गगन थापाले काङ्ग्रेस बढ्ने भइहाले, काङ्ग्रेसले सिट बेसी ल्याउला भनेर काङ्ग्रेसलाई कसरी कमजोर बनाउने भन्नेतर्फ गगन थापा लागे। डाक्टर विजय मिश्रले 3 हप्ता अगाडिदेखि भनिरहनु भएको छ गगन थापा काङ्ग्रेस फुटाएर रासोपाको कोलिसनमा आउँछन्, चुनावी अलायन्समा जान्छन्, पार्टी एकीकरण गर्दैनन् भनेर उहाँले भन्नुभएको थियो। लगभग लगभग त्यो बाटोमा ठ्याक्कै जाने देखियो नि त।
अब अहिले नै त्यो त म भन्न सक्दिनँ होइन। गगन थापाहरूले नै 27 र 28 गतेको विशेष महाधिवेशन सम्पन्न गर्न सक्छन् कि सक्दैनन् भन्ने अहिले पनि दुविधा छ।
नसके पार्टी फुटाइहाल्छन्। अनि
अब मलाई जहाँसम्म लाग्छ पार्टी फुटाउनेहरूको हालत के छ उनले राम्ररी बुझ्या होलान्। गगन थापासँग को देखियो त अहिले मान्छे को छ भन्नु त? प्रदीप पौडेल एकजना, विश्वप्रकाश, तिनजनाले पुग्छ, तिन भाइले भाग पुग्छ, अरू को छ?
विश्वप्रकाश,
शेखर कोइरालालाई लात मारेर हिँडिसके पछाडि गगन थापाको दुर्गति भएन। गगन थापा जस्तो अवसरवादीलाई रासोपाले गठबन्धन गरेर अथवा चाहिँ पार्टीमा भित्र्याएर अगाडि बढ्यो भने काउसो बोके जस्तो हुँदैन। तर यस्तो गल्ती रासोपाले गर्दैन।
कुलमान घिसिङ जस्तो यस्तो अपर्च्युनिटिज फटालाई त बोकेर हिँड्दो रहेछ।
हेर्नुहोस्, होइन होइन होइन, त्यो र चाहिँ गगन थापाको विषय फरक छ।
अनि
गगन थापाले कति अपर्चुनिस्ट भन्दा पहिला नरहरि आचार्यको बुई चढेर नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भए, उनलाई लात मारे होइन नरहरि आचार्यलाई।
नरहरि आचार्यलाई
त्यस पछाडि प्रकाशमान सिंहको बुई चढे, काठमाडौँको क्षेत्र नम्बर 4 कब्जा गरे, सुप्रभा घिमिरेलाई रुवाएर यिनले निकालेको त्यो निर्वाचन क्षेत्रबाट, उनले जित्दै आएको निर्वाचन क्षेत्र। प्रकाशमान सिंहको बुई चढेर काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 कब्जा गरिसकेपछि प्रकाशमान सिंहलाई पनि लात हाने, त्यो कृष्ण सिटौलतिर लाए। हेर्नुहोस्, त्यस पछाडि उनी सांसद भए। हेर्नुहोस् है, सांसद भइसके पछाडि कृष्ण सिटौलालाई पनि लात हाने। हेर्नुहोस्, शेखरतिर लाएर मन्त्री र महामन्त्री भए।
शेखरतिर लाग्यो।
हेर्नुहोस्, महामन्त्रीसँग भइसकेपछि अब योबाट योभन्दा बढी आउँदैन भनेर उनलाई पनि लात हाने। अनि भाउजूको फरियाको फेरो समातेर प्यारो देवर हुन गए। हेर्नुहोस्, शेखर कोइरालालाई पनि लात मारेर। अनि भाउजूले परीक्षण गरिन्, दाइ भाउजूले। परीक्षणको क्रममा चाहिँ उनीहरूलाई उपनिर्वाचनमा एकजनालाई तनहुँ, एकजनालाई चितवन पठाए। दुवै ठाउँबाट पराजय भोगेर आए। हेर्नुहोस् है, दुवैजना न्याउरो अनुहार बोकेर त्यो चाहिँ तपाईँको निचरेको कागज जस्तो भएर आए। आइसके पछाडि भाउजूले त्यो बुढानीलकण्ठमा प्रवेश त परे जाओस्, त्यो गेटसम्म पनि आउन दिएनन्। हेर्नुहोस् गगन थापालाई। अनि दाईको प्यारो हुन थाले। हेर्नुहोस् है, भाउजूलाई छोडेर अब दाईतिर पो टाँसिने हो कि भनेर सरकार त्यो गठनको प्रक्रियातिर होइन, एमाले र काङ्ग्रेसको चाहिँ सरकार बन्ने ताकातिर शेरबहादुर देउवाको नजिक हुने र केपी शर्मा ओलीलाई पनि यसरी जदाउने गरे नि होइन, पार्टी कार्यालयमा जाँदाखेरि केपी शर्मा ओली जाँदाखेरि गरे। अनि शेरबहादुर देउवा र शेरबहादुर देउवाका वरिपरि भएका सात भाइले गगन थापालाई गेटबाट भित्र छिर्न त दिए, तर शेरबहादुर देउवा घरमा दुईवटा गेट छ, पहिलो गेटबाट छिर्न पाए, दोस्रो गेटको चाहिँ द्वारपालले मात्रै बनाइदिए, गगन थापालाई भित्र छिर्न दिएनन्। सात भाइले, प्रकाश चन्द महत, कृष्ण सिटौला, चाहिँ तपाईँको प्रकाशमान सिंह होइन, विमलेन्द्र निधि लगायतको, शशाङ्क कोइराला लगायतको सात भाइले। त्यस पछाडि आज गगन थापाको यो हरिबिजोग भएको, कन्त बिजोग भन्छु म यो। हेर्नुहोस्, हुन त जेनजी विद्रोह पछाडि पुस्तान्तरण आवश्यक थियो हरेक पार्टीमा, त्यो हुन पर्थ्यो, त्यो हुन सकेन। किन हुन सकेन भन्दा जेनजी विद्रोहको डोज पुगेन। डोज पुगेको भए यी तिनवटा नेताहरू आज देश बाहिर हुन्थे, देशमा फर्किने परिस्थिति हुन्थेन, अटोमेटिकल्ली पुस्तान्तरण हुन्थ्यो। ओली नभएपछि एमालेमा पुस्तान्तरण हुन्थ्यो।
होइन, यस्तो हो क्या, पुस्तान्तरण पनि तपाईँको स्यालको हातबाट हुँडारको हातमा गएर त भएन नि सर।
हो, त्यही भएर
तपाईँको पुस्तान्तरण पनि शेखर कोइराला जस्तो शालीन व्यक्तित्व, कहिले पदको लोभ नगर्ने व्यक्तित्वको हातमा गए पो ओहो केही होला, काङ्ग्रेसको लेगेसी राम्रो हातमा गयो भन्न सकिन्छ।
त्यही त भने त हो,
अब त्यो गगनको हातमा अनि अरू त्यो कसको हातमा गएर
त्यही भएर त गगन थापाको महत्त्वाकांक्षा बढी भयो। पहिलो कुरो उनले शेखर कोइराला नै छोड्नु हुन्थेन। आज शेखर कोइरालासँगै बसेको भए, शेखर कोइरालालाई धोका नदिएको भए गगन थापाको पल्ला भारी हुन्थ्यो, शेरबहादुर देउवा अल्पमतमा पर्थे, अहिले ठ्याक्कै अल्पमतमा पर्थे। हेर्नुहोस् है, र एकपटकलाई अहिलेको निर्वाचनमा, अब हुने निर्वाचनमा यो विशेष महाधिवेशन पनि सम्पन्न हुन्थ्यो, सभापति शेखर कोइराला हुन्थे, पार्टीले चाहिँ प्रधानमन्त्री गगन थापालाई बनाएर लाने भनेर ठ्याक्कै त्यो रोडम्याप तय हुन्थ्यो। त्यो हुँदाखेरि उसलाई पनि अलि सहज हुन्थ्यो के। तर उनले के गरे भन्दा हरेक नेतालाई प्रयोग गर्ने, युज एन्ड थ्रो। हेर्नुहोस्, अब शेखर कोइराला जस्तो शालीन नेतालाई उछिनेर शेरबहादुर देउवाको दाहिने भएर चाहिँ सभापति खान्छु भनेर त्यो महत्त्वाकांक्षा बढी भइसके पछाडि अब किशनजीको भाषामा बाल काङ्ग्रेस हो अहिले पनि गगन थापा।
हो त।
हेर्नुहोस् होइन, अब अहिले युवा काङ्ग्रेस भनेको शेखर कोइराला हो नेपाली काङ्ग्रेसको। हेर्नुहोस्, अनि अब बाल काङ्ग्रेसले युवा काङ्ग्रेसलाई उछिनेर चाहिँ सभापति हुन्छु भनिसके पछाडि अहिले उनी उत्तानटाङ पर्या हो। त्यो बर्खाको भ्यागुतो सुरुमा त्यो बर्खाको भेल सँगसँगै रमाउँदै हिँड्छ, एकछिन पछाडि त्यो बर्खाको भेलको पानीले यता लछार्छ उता लछार्छ, अनि चाहिँ पाखामा पुर्याएर चाहिँ तपाईँको चाहिँ सेतो भुँडी पल्टाएर चाहिँ तपाईँको चाहिँ मरेर बस्छ।
भनेपछि काङ्ग्रेस फुटाउन सक्दैनन् गगनले।
त्यो ल्याकत राख्दैनन्। मलाई जहाँसम्म लाग्छ जे फिगर देखियो नि
अहिलेको रोहीको अनि अहिलेको रोही कराई के हो त? अनि काङ्ग्रेसमा उहाँ तपाईँको हिजो
हिजो विमलेन्द्र निधिले हप्काएको देख्नु भएन त्यहाँ, तपाईँले देख्नु भयो नि हप्काएको, हेर्नुहोस्।
हप्काएको, तर विमलेन्द्र निधिलाई चाहिँ तपाईँको होच्याउने हिसाबले चाहिँ के भने भनेर देख्नु भयो भने तराईमा आगो बल्यो, कोटेश्वरमा आगो बल्यो,
अनि ल हेर्नुहोस् त, गगन थापाको सन्दर्भमा सामाजिक सञ्जालमा मानिसले जे जे भनिरहेको थियो नि, काङ्ग्रेसकै नेता कार्यकर्ताले पनि त्यही आरोप लगाएर हिजो नारा लगाए।
बाख्रै बाख्रा भनेर होइन,
ल हेर्नुहोस् त, काङ्ग्रेसकै नेता कार्यकर्ताले तराईदेखि लिएर यहीँ कोटेश्वरमा नै आगो बल्यो, हेर्नुहोस्, टायर जलाए, पुत्ला जलाए।
पुत्ला जलायो।
अनि चाहिँ तपाईँको चाहिँ गगन थापाको त्यो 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 राजनीतिक भार हुन्छ नि, वेट पुगेको छ त नेपाली काङ्ग्रेस चलाउने, त्यही महत्त्वाकांक्षा बढी भयो। मलाई जहाँसम्म लाग्छ अब उनी राजनीति हिसाबले सुकुम्बासी हुन्छन्, गगन थापा राजनीति सुकुम्बासी, do or die हो नि उहाँको त।
कसरी सुकुम्बासी हुन्छ? जसको शिरमाथि अमेरिकाको हात छ अनि त्यो मान्छे कहिले राजनीतिक सुकुम्बासी हुन्छ?
अब यस्तो
देख्नु भएन घुमाएर कसरी ल्याउँदो रहेछ त्यहाँ। हेर्नु न, युथ काउन्सिलका जति त घुमाएर सबै एकै ठाउँमा आयो त सर। देवप्रकाश त्रिपाठीले आज सेयर गरेको फोटो हेर्नु भएन?
छ, अब त्यो घुमाएर कहाँ कसरी कहाँ आए, त्यस पछाडिको परिस्थिति के भएको छ भन्ने कुरा पनि त बुझ्नुपर्छ होइन। परिस्थिति अन्तै मोडिसकेको छ। हेर्नुहोस्,
अमेरिकन युथ काउन्सिलमा सहभागी हुनेहरू जति त सबै एकै ठाउँमा घुमिफिरी
टाढाको देवता भयो भने काम लाग्दैन कि, हेर्नु, नजिकको भूतै भयो भने प्यारो हुन्छ।
फेरि छिमेकी सुतेको बेला पर्दो रहेछ। त्यहाँ पनि कोलम्बियाको त सुतेकै बेला पर्यो होइन, क्युबाको त उसले आफ्नो देशको सेनालाई विश्वास नगरेर क्युबाको सेना पो बोलाएको रहेछ। हेर्नुहोस् त, कमान्डो फोर्स।
कमान्डो फोर्स 32जना बिचरा उनीहरूले शहादत प्राप्त गरेछ।
मैले भनेको कुरा ठ्याक्कै मिलेछ नि त। त्यो देशको सेनाले ठुलो ठुलो हेरेर नबसेको भए लान सक्थ्यो भनेको, हाम्रो देशको सेनाले ठुलो ठुलो हेरेर नबसे भए सिंहदरबार जलाउन सक्थ्यो भने ठ्याक्कै मिलेछ। हेर्नु त।
अब प्रश्न चिन्ह त त्यहीँ उठ्यो, आफ्नो सेनालाई विश्वास नगरेर क्युबाबाट कमान्डो हायर गरेर उनी सुरक्षा बस्दा रहेछन् होइन। अर्को देशबाट हायर गरेर ल्याएको सेनालाई अब उसले पनि त हायर गरिदियो होला। हेर्नुहोस्, सिआइएले त्यत्रो प्लान बनाएर उनको जत्रो दरबार बनाएर बसेको नै थाहा पाएनछन्। दैनिक कोठा फेरेर सुत्थे अरे उनी फेरि त्यो दिन कुन कोठामा सुत्ने पालो हो त्यो पनि थाहा पाइसकेको रहेछ, कस्तो ड्रेस लाउँछदेखि लिएर के खान्छ, कति बेला सुत्छ। अब यस्तो चाहिँ मिसन चलाएको पनि त्यत्रा सुरक्षा संयन्त्र त्यहाँ के अरे भेनेजुएलाको पनि तपाईँले हेर्नुभयो नि, मलेसियादेखि लिएर ठुलो सङ्ख्यामा रहेछ नि त त्यहाँ पनि। हेर्नुहोस्,
एउटा कुरा बताउनु न सर मलाई होइन, केपी ओलीले बयान दिएछन् है, अनि उनले बयानमा के भन्यो भने 22 गते सुरक्षा परिषदको मिटिङ हुँदाखेरि चाहिँ शान्तिपूर्वक आन्दोलनलाई सघाउने होइन, बालबालिकाहरूलाई एकदमै सबैजनाले सघाउने भन्ने सहमति, छलफलमा सहमति नै भएको थियो भन्नुभएको छ उहाँले 22 गतेको दिन। 23 गते आन्दोलन भयो, केपी शर्मा ओलीले लेख्नु भएको छ है, 23 गते आन्दोलन भयो, तपाईँ हामी पनि गयौँ 9 बजेतिर, 10-11 बजीतिर त्यो माहौल भड्किन देखिसके पछाडि यो हामी फेरि त्यहाँ सहभागी नहौँ भनेर हामी आयौँ। 11-12 बजीतिरबाट आन्दोलन हिंसात्मक हुन थाल्यो, 1 बजेतिर त झडपै सुरु भइसकेको थियो। त्यस पछाडि त्यो जेनजी मोमेन्ट भन्नेले नै के भन्यो भने हाम्रो आन्दोलन स्थगित गरिएको छ, तपाईँहरू सबैजना साथीभाइहरू घर जानुहोस्, आन्दोलनमा घुसपेट भयो, हिंसात्मक बनाउन खोजियो आन्दोलन भनेर त्यही जेनजी आन्दोलन जसले नोटिस गरेको थिए सबैले भन्यो हो नि, विज्ञप्ति जारी गरेर भन्यो हो नि। अनि त्यसो भए त्यहाँ मारिने को थिए त? आन्दोलन हिंसात्मक कसले बनायो त? घुसपेट त भएको भन्ने कुरा तिनीहरूले एक्नोलेज गरेको छ नि त।
क्लियर छ।
घुसपेट भएको भन्ने कुरा त जसले आन्दोलनको आह्वान गर्यो, आयोजना गर्यो, उसले नै एक्नोलेज गरेको छ नि त।
उसले नै बुझ्यो कि जब जेनजी उमेरभन्दा बढी उमेरका नदेखिएका पात्रहरू टी सर्टसहित होइन, कालो ब्यागसहित, बुलेट ब्यागसहित, बुलेट बाइकसहित होइन, त्यो आन्दोलनलाई उत्तेजित बनाउने हिसाबले पुरै स्टन्ट गर्ने हिसाबले थियो नि त। बुलेट बाइकको त स्टन्टै भएको थियो नि त्यहाँ, पटङटङ पटङटङ हिसाबले आए। त्यसो अब यो हिंसात्मक हुन्छ भनेर जेनजीहरूले त चाहिँ तपाईँ विज्ञप्ति जारी गरेर फर्क हो फर्क भनेकै हो नि।
विज्ञप्ति जारी गरेर भन्यो हो नि, यो रक्षा बमहरूले कसले त भन्यो हो नि। अनि त्यसो भए त्यो आन्दोलन त्यस पछाडि हिंसात्मक भयो, अनि राज्यले किन गोली हान्यो भन्ने हामी त्यति बेला बढी भावनात्मक भयौँ, हामीले रचनात्मक तरिकाले सोचेनौँ होइन। त्यो घुसपेट गर्ने को थियो त? अब त जवाफ त दिनु पऱ्यो नि त, जेनजीहरूले पनि दिनु पऱ्यो, त्यो आन्दोलनकारीहरूले पनि दिनु पऱ्यो, यो आयोगले पनि दिनु पऱ्यो, केपी शर्मा ओलीले पनि दिनु पऱ्यो कि।
अब हेर्नुहोस्, यहाँ कसैलाई पनि काखा र कसैलाई पाखा गर्नुपर्ने अवस्था छैन। अब यी जेनजीका अगुवाहरूको पनि बयान लिनुपर्छ, यिनीहरूको पनि बयान लिनुपर्छ क्या होइन।
बालेन शाहको त लियो अरे होइन।
अब बालेन शाहको त लियो भनिया छ होइन, उनले गएर बयान दिए भन्ने सुनिया छ। सुदन गुरुङले पनि अब सुदन गुरुङले पनि बयान दिए भन्ने छ होइन।
यो बब्लु गुप्ता भन्ने मन्त्रीको भूमिका के हो, यसको लिनु पर्यो। अनि यो सुशीला कार्की र ओम प्रकाश अर्यालको लिनु पर्यो।
हो, सुशीला कार्की, ओम प्रकाश अर्याल 24 गते बिहान किन आएको, कसले उत्तेजित बनाएर पठाएको, उनीहरूको पनि चाहिँ बयान लिनु पर्ला। त्यस कारणले गर्दा न भएको यो चाहिँ तपाईँको चाहिँ 23 गतेवाला नि अब डिसमिस, 24 गतेवाला नि डिसमिस, कहाँ ओलीको बयान ल्यायो भनेर सोधपुछ हो।
यिनीहरू बिहान आएर त्यो अराजक अभिव्यक्ति नदिएको भए देश जल्थ्यो। सुशीला कार्की र ओम प्रकाश अर्याल त्यहाँ बिहान आएर अराजक अभिव्यक्ति नदिएको भए नि देश जल्थ्यो त्यो दिन, मनोबल बढ्थ्यो।
अनि हो त्यो पनि चाहिँ हो। त्यस कारणले गर्दाखेरि
दुर्गा प्रसाईसँग यिनीहरूले त्यसै मिटिङ गरेर रहेछ नि त। दुर्गा प्रसाईले लगाएको आरोप त 100% सही एक्युरेट रहेछ भनेको त बुझ्यो।
अब बिस्तारै चाहिँ तपाईँ बुझ्दै जाँदाखेरि दुर्गा प्रसाई सही हुन् भन्ने ठाउँमा पुगिसकेको छ। हेर्नुहोस् है, उनले जे जे चाहिँ ट्रेलरहरू देखाए, भिडियोहरू देखाए होइन, अझै पनि मसँग छ 4-5वटा भनेका छन् उनले होइन। अब चुनाव हुन कुनै हालतमा दिन्न, दुर्गा प्रसाई मरेका छैनन् पनि भनेको छ। हेर्नुहोस् होइन, अब यो वार्ता चाहिँ सरकारसँग हाम्रो टुङ्ग्यो, अब हामी वार्ता गर्दैनौँ पनि भनिरहेछन् उनले। सरकारले त त्यो लम्ब्याउन खोजेको थियो होइन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दा अझै पनि म के देखिरहेको छु भन्दा कालो बादल मडारिरहेछ। कति बेला के हुन्छ, जेनजी आन्दोलन स्थगित भएको समाप्त भएको छैन भन्ने लागिरहेछ मलाई अहिले पनि। किनभने नि चैतको 15 गते दुर्गा प्रसाईले जो आन्दोलन गरे नि त्यति बेला पनि आग लागि साग लागि यताउति भयो। दुर्गा प्रसाईकै केटाहरूबाट त यस्तो हुने म सम्भावना देख्दिनँ कि रिहर्सल भयो त्यो दिन होइन।
रिहर्सल भयो त्यो दिन। दुर्गा प्रसाईकै केटाहरू लगाएको छ, फेरि
अब के हो कसो हो, अब त्यहाँ पनि त
हाम्रो आन्दोलन जारी छ भन्दै लगाएको त्यो एउटा भाइ होइन,
अब बिचरा उनी पनि घाममा पऱ्यो होला नि, यहाँ त घाममा धेरै पऱ्यो नि होइन। त्यहाँ गोली खाने पनि त सबै जेनजी जेनजी पऱ्यो त, यहाँ पनि परेन त, उमेर समूह हिसाबले त सबै जेनजी पऱ्यो नि अधिकांश गोली खाने। तर अब मन्त्रालयको चाहिँ मन्त्री खाने त अरू नै पऱ्यो फेरि होइन, गन्जीहरू पऱ्यो। यो पनि त छ त तरमाराहरू, हरेक आन्दोलनमा तरमाराहरू हुन्छ। यहाँ त के हुने रहेछ भन्दा जनता छोराछोरी मरे मरोस् तर मलाई चाहिँ पद चाहियो। हेर्नुहोस् त, एक दिन पनि चाहियो, हट्न पर्यो भने मेरै मान्छे चाहियो।
पदमा बसिरहन पाऊँ।
ल हेर्नुहोस् त,
पहिला यिनलाई बरु भिख मागेर दिन्छु भने म 2 लाख रुपियाँ सर दिनदिनै बरु पशुपतिमा गएर कुलमान घिसिङलाई 2 महिनाको तलबको लागि तपाईँले सहयोग गरिदिनुहोस् भनेर बरु म ट्राफिक लाइटमा बसेर भिख मागिदिन्छु होइन, तिमी छोडिदेऊ क्या।
त्यस कारणले गर्दा यत्रो अनि यत्रो भइसक्यो, कमसेकम यी दुईवटा चाहिँ मन्त्रीहरूले त छोड्न पर्दैन भने क्या।
लाज पनि लजाइसक्यो क्या।
अमेरिका पुगेर आउने सुकित भइसक्यो अरे अमेरिकाको भ्रमण।
अब यिनीहरूलाई त चाहिँ तपाईँको बाटोमा हिँड्दा पनि लाज लाग्नुपर्ने हो क्या। यत्रो अनलाइनमा पत्र पत्रिकामा न्युज आइरहेछ, दैनिक रूपमा आइरहेछ होइन, त्यो तपाईँको चाहिँ देखिया छ उनीहरू के भने जानै हुन्थेन होइन, त्यो के गरे हो यो? त्यस कारणले गर्दाखेरि यो त चाहिँ तपाईँ पुरानो भन्दा पनि चाहिँ तपाईँको चाहिँ महारोग त यिनीहरूमा देखियो। पुरानाहरू त बरु कमसेकम आधा आधी अगाइसकेका थिए होइन, उनीहरू अब थोर थोरै खान्थ्यो होला। अब यी त सबै चाहिँ तपाईँको चाहिँ भोकानाङ्गा नै परे, अगाउनु पर्ने छ नि त भोकानाङ्गालाई त, त्यही देखियो क्या।
त्यही त,
त्यस कारणले गर्दाखेरि यो चाहिँ राम्रो भएन।
मलाई त बरु साँच्चै नयाँ भनेको चाहिँ हर्क साम्पाङ मात्रै लाग्यो कि सर। तपाईँको हेर्नुहोस् न, यहाँ त सबै सुटेड बुटेडहरू, अब त्यो बालेन शाहसँग पनि अलि राम्रा राम्रा मान्छेहरू होला भने त त्यो बिचरा कसको चाहिँ अनलाइनमा, युट्युबमा, फेसबुकमा, इन्स्टामा कसको फलोवर्स बेसी छ त्यसलाई छानेर पो ल्याएको रहेछ
अब के भने सेलिब्रेटी चाहिने, के अनुहार राम्रो चाहिने,
कि त जाँड पाट्न चाहिने।
के भने उनको वरिपरिको हुनपर्ने रहेछ होइन। साँच्चै चाहिँ तपाईँको चाहिँ मैले त पहिले भनेको थिएँ, बालेन शाह ऱ्यापमा ठिक छ, राजनीतिमा ठिक छैन भनेर होइन। ऱ्यापमा भयो भने उनलाई राम्रो छ होइन, तर राजनीतिमा चाहिँ उनलाई त्यो ज्ञान पनि छैन, उनलाई त्यो उपयुक्त पनि हुँदैन। अब हामीलाई लागेको थियो, हाउगुजी लागेको थियो क्या, उनका चाहिँ मान्छे चाहिँ अलि चाहिँ भेटरान भेटरान मान्छे होला भन्ने लागेको थियो, तर भूपदेव शाह बाहेक कोही रहन्छ हेर्नु त।
के पाइस नेपाली के होइन त,
अनि अब हेर्नु त, अब केन्द्रीय सदस्य भएका पार्टीको महामन्त्रीदेखि लिएर सहमहामन्त्री हुनेहरूको अनुहार हेर्नुहोस् कस्तो छ होइन।
अब ब्लगर बोकेर ल्याउने रे होइन, अनिखेरि अर्को के मिस नेपाल बोकेर ल्याउने
अनि त्यसमाथि पनि हेर्नु त, अब अहिले चाहिँ त्यत्रा चाहिँ समानुपातिकमा पठाइयो, अहिले 8-9 जना 10 जना जतिले नाम फिर्ता लिइसके, भटाभट नाम फिर्ता लिइरहेछन्। अघि त तराईका एकजना डाक्टर रामजी रामले पनि फिर्ता लियो भनेर आइरहेको थियो। हेर्नुहोस्, अब यस्तो चाहिँ तपाईँको चाहिने रहेछ भनेको त्यो त कच्चा खेलाडी हो नि होइन। कमसेकम सबै क्षेत्रका एक्सपर्टहरू होइन, उनीहरूसँग घुलमिल गर्ने, वार्ता गर्ने होइन, उहाँहरूलाई आह्वान गर्ने, त्यस पछाडि पो यस्ता व्यक्तिहरूलाई चाहिँ राजनीतिमा अथवा चाहिँ पदाधिकारीमा पठाउनु पर्थ्यो के, न आफू एक्सपोज हुने।
होइन। मिडियामा गाली गर्न सजिलो रहेछ, राजनीतिमा साँच्चीकै होमिएर उभिन चाहिँ अलिक गाह्रै रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भयो।
यस्तो हुन्छ राजनीतिमा पनि। त्यसै चाहिँ तपाईँको चाहिँ नेताहरूले हामीले चाहिँ उही बेलामा अर्धभूमिगत भएर भूमिगत भएर मकै भटास खाएर गन्द्रुक खाएर सङ्गठन बनाएको यताउति भन्थ्यो नि, मलाई के भने होला यस्तो जस्तो लाग्थ्यो। वास्तवमा त्यो मेहनतले चाहिँ मान्छेलाई तिखार्दै ल्याउँदो रहेछ क्या। तर यो त के भयो भन्दा स्टेजबाट गरेको राजनीति भयो, हजार कोठाबाट गरेको राजनीति भयो।
अब रासोपाका बिचरा यो युवाहरू उहाँ गाउँ गाउँमा अछाम पुगेका छन्, ताप्लेजुङ पुगेका छन् सङ्गठन विस्तार गर्न।
अनि हो त, अनि कोही छैन।
अब उनका मान्छे कहीँ पनि छैनन्, समानुपातिकमा लम्पसार परेर बसेका छन् होइन।
अनि
अनि उहाँ ज्वागलमा गएर
त्यो हो र सट्ट गाडी चढेर आउने, अनि राजसभा कार्यालयमा टक्क ओर्लिने होइन, एक दुईवटा फोटो खिचाउने, टक्क बालेन शाहले जहाँ बोलाउँछन् ती जानी सक्यो। तर रासोपाको नेता कार्यकर्ताले हेर्नुहोस् त, आज देशैभर घन्टी बजाइरहेछन्। आज झापाको क्षेत्र नम्बर 5 मा इलाका ओलीको धमाका रविको भइरहेछ। अहिले 10,000 भन्दा बढीको चाहिँ तपाईँको चाहिँ आज पार्टी प्रवेश गराइरहेछन्। सोभिता ओलीको इलाकामा रविको धमाका हेर्नुहोस्, धुलो चट्नी भए त्यहाँ त केपी शर्मा ओली।
ओलीको इलाकामा
अब
52,000 बच्छ अनि 10,000 आएर त के फरक?
हे तेरिका, अहिले एउटा कार्यक्रममा त्यो देखेको हेर्नुहोस्, एउटा कुनामा सोभिता गौतमले आज बिहानदेखि चाहिँ तपाईँको चाहिँ पार्टी प्रवेश गराएर भ्याएको छैन। हेर्नुहोस्, त्यसरी खटिया छन् राजसभाभित्रको नेता कार्यकर्ता। तर बालेन शाहको नेता कार्यकर्ता भने यसो फुर्सद भयो भने यसो फुत्त बाहिर निस्किने, यसो अनुहार देखाउने, फेरि चाहिँ दुलाभित्र छिरिहाल्ने।
यसरी त राजनीति हुँदैन।
यसरी त कहाँ राजनीति हुन्छ होइन? तर अब के छ भन्दा उनको एउटा फ्यान फलोइङ त छ, अब कस्तो देखिएला हेर्न बाँकी छ होइन। मैले सुनेअनुसार अब केही केही दिन पछाडि नै उनी पनि मेची महाकाली चाहिँ हिँड्छन् भन्ने छ होइन, मैले पाएको सूचना अनुसार। अब तिनजना त्यही ढङ्गले हिँड्यो भने त एउटा होला, होइन भने त रासपा एक्लै ठिक रहेछ क्या, रासपा एक्लै काफी रहेछ यो कुलमानको चाहिँ
अनि यो कुलमानलाई त यो कुलमान जस्तो डङडङ गनाउने मान्छेलाई त बोक्नु हुन्थेन कि सर रासोपाले, यो चाहिँ अति नै भयो क्या।
होइन। यस्तो छ, अब एउटै चाहिँ तपाईँको कमजोरी फेला पर्दैन,
के एउटै कमजोरी नि, 43 करोडको त हाने हाने छ अनलाइन खबर। अझै पनि नेपाल भारतको सम्बन्ध समेत खतरामा पार्ने गरी यिनले एकपक्षीय रूपमा सम्झौता उ गरे, रद्द गरे भन्ने कुरा आइरहेछ।
फेला पर्दैन, रद्द गरे भन्ने कुरा नि आइरहेछ। आज मात्रै अनलाइन खबर मैले पढाएको थिएँ, भारतले एक्सेप्ट गरिसक्यो तर यिनले एकतर्फमा रद्द गरे भन्ने आइरहेछ होइन। त्यस कारणले गर्दाखेरि अब त्यो माउरी चाहिँ महमै डुबेर मर्छ क्या, तँलाई थाहा छ थाहा छैन?
महमै डुबेर यस्तो मान्छेलाई बोक्न हुँदैन कि रासोपाले सर, रासोपालाई बोक्ने गाह्रो हुने विषय भने।
महमै डुबेर मर्छ। कुलमान घिसिङ नै अन्ततोगत त्यही हुने भयो क्या, माउरी महमै डुबेर मर्छ भने जस्तो। उनी पहिलो कुरो मन्त्री हुन जानै हुन्थेन, राजनीति गर्ने यत्रो रहर रहेछ।
अनि यिनी पहिचानवादीहरूको बरु पहिचानवादी भनेर आफूलाई भनेको छैनन् क्या सर हर्क साम्पाङले। यिनी त पहिचानवादीहरूको कित्तामा गइसकेका मान्छे, पहिचानवादी आन्दोलनमा लागेका मान्छेलाई रासोपाले जुरुक्क बोकेर काँधमा हाले कुन दिन सुसु गरेर जान्छन् हेर्नुहोस् न।
अब अहिले म त्यसै भन्न त सक्दिनँ, मान्छे सच्चिन पनि सक्छ होइन, कतिपय बाध्यात्मक परिस्थिति पनि हुनसक्छ, बिग्रिहाल्यो होइन।
यी लाजै नभएको मान्छे रहेछ। अनिखेरि म त कुनै पार्टीको सदस्य समेत छैन भन्छ, अनि
अनि त्यो त भन्न नमिल्ने हो, त्यो कुरा चाहिँ उनले सफेद, त्यो चाहिँ सफेद झुट बोले उनले।
उपसभापति भइसकेको छ।
त्यो चाहिँ रासोपाको उपसभापति भइसकेका मान्छेले म कुनै पनि पार्टीमा छैन भनिसके पछाडि रासोपाले कारवाही निकाल्नुपर्छ के, हेर्नुहोस् त्यस्तो भन्न मिल्छ?
होइन, म समय मिलाएर राजीनामा म निकाल्नु परेन,
अनि त्यस्तो भन्न मिल्छ भने क्या? अस्ति त्यस्तो मध्य रासोमा वार्ता गरेर आफू साथी बसेर उज्यालो नेपाल पार्टीको चाहिँ तपाईँको अध्यक्षलाई त्यहाँ साइन गर्न लगाएर आफू साथी बसेर बब्लु र चाहिँ तपाईँको चाहिँ कुलमानले फोटो खिचाएको होइन, मुस्कानसहितको फोटो खिचाएको होइन।
फोटो खिचाएर अनि
अनि अहिले आएर चाहिँ म कुनै पनि पार्टीको सदस्य पनि छैन भन्न मिल्छ? त्यो सफेद झुटो नि हेर्नुहोस्।
यो त नकचरा लाज पचेका नकचरा जस्तो भयो नि।
अनि त्यस कारण गर्दाखेरि यो चाहिँ लाजै पचेर उनले यो कुरा भनेको हो। तर पनि अब हेरौँ, अब सच्चिने मौका दिउँ एकपटकलाई होइन, अरूलाई हामीले पटक पटक त सच्चिने मौका।
होइन, बरु भिख माग क्या, बरु पशुपतिमा गएर भिख माग, तिमी सक्दैनौ भने तिम्रो लागि 2 महिनाको तलब हामी भिख मागिदिन्छौँ क्या। अब अरू करोडौँ कमिसन हान्नको लागि बस्यो भए त अर्कै कुरा हो होइन, त्यही 2 लाखको लागि मात्रै बस्न खोजेको हो भने चाहिँ हामी भिख मागिदिन्छौँ
त्यही बेला पनि हामीले भनेको थियौँ नि त, कुलमानै घिसिङलाई चाहिँ किन मालदार मन्दार मन्त्रालय सबै चाहियो भनेर पनि त भनेको थियौँ नि हामीले। सहरी विकासै किन चाहियो, ठेकापट्टा हुने भौतिक पूर्वाधार नै किन चाहियो होइन, आफ्ना वरिपरिका मान्छे सबै ठेकदार छन् फेरि उनका होइन, कोही सप्लायर छन् होइन। त्यस पछाडि ऊर्जा मन्त्रालय नै किन चाहियो, अनि आफू आउने बित्तिकै हिजो ओलीले उनलाई जे गरेको थियो फेरि त्यही किन चाहिँ हितनदेव शाक्यलाई गरेको?
होइन। 2 महिना मन्त्रीको पद छोड्न नसक्नेले देश बनाउँछ भने
प्रधानमन्त्री पाए त के गर्लान् फेरि?
प्रधानमन्त्री पायो भने त
लोभ गरिसके अस्ति देख्नु भएन? वार्ता नमिल्नुको कारण सुरुका दिनमा 2.5 वर्ष बालेन शाह, 2.5 वर्ष म प्रधानमन्त्री हुनपर्छ भनेर अड्डी कसेर बस्यो उनी। हेर्नुहोस्,
यो त सुदन गुरुङकै जोडबलमा मात्रै तपाईँको ऊ भएको भन्ने कुरा त क्लियर भयो अब होइन।
अनि ल हेर्नु त, उनले चाहिँ तपाईँको चाहिँ गाडीमा हालेर ल्याएर चाहिँ त्यहाँ नझ्याक्या भए त यो नहुने रहेछ। त्यो पनि सम्झौता गर्दा पनि कुलमान घिसिङको अनुहार कति अँध्यारो छ हेर्नु न, त्यति बेला पनि उनी हाँस्या छैनन् नि, अनुहार अँध्यारो छ उनको त्यति बेला पनि।
रवि र बालेन नि कहाँ हाँस्या छन् र?
त्यस कारणले गर्दाखेरि अहिले त्यो त यस्तो छ, उहाँहरू त 3-4 दिनसम्म अनिदो भएर पनि हुनसक्छ, रातभरि रातभरि वार्ता थियो नि त, अनिदो भएको कारणले गर्दा पनि हुनसक्छ।
रवि र बालेन पनि हाँस्या छैनन् नि।
रविले त हाँसेरै स्वीकार गरेर सबैलाई चाहिँ welcome गरेका छन्। त्यस कारणले गर्दा मलाई अझै पनि आशंका के लागिरहेछ भन्दा, मैले अस्ति पनि भने फेरि पनि दोहोऱ्याउँछु, रविबाट कुलमान र बालेनलाई धोका हुँदैन, त्यसको ग्यारेन्टी मैले दिन्छु। तर बालेनबाट र कुलमान घिसिङबाट रविलाई धोका हुँदैन भन्ने ग्यारेन्टी चाहिँ के छ? मलाई त्यहाँ चाहिँ अझै पनि आशंका छ।
अब रविको बास चाहिँ अनन्तको लागि त्यही नखु कारागारमै हो भन्न थालिसके मान्छेहरू। हेर्नुहोस् तपाईँ होइन, केही समय पछाडि रविको बास यो चुनावभन्दा अगाडि नहोला, चुनाव पछाडि रविको बास नखु कारागारमा, प्रधानमन्त्री कार्यालयमा चाहिँ कसको बास थाहा पाइहाल्नु भएको छ।
अब हेर्दै जाउँ, त्यो चाहिँ तपाईँको समयले देखाउँछ। नक्खु कारागारमै बस्नुपर्ने मुद्दा त रवि लामिछानेको हुँदैन, बिस्तारै क्लिन चिट पनि पाउँदै जानुभएको छ होइन। उच्च अदालत पाटनले पनि त जिल्ला अदालतकै चाहिँ आदेशलाई स्वीकार गरेर उनलाई
जिल्लाको आदेशै आएको छैन नि, आदेशै आएको छैन नि, त्यो त प्रारम्भिक हो नि, प्रारम्भिक आदेश हो नि
होइन होइन जिल्लाले जे त्यो जिल्लाले जे चाहिँ तपाईँको चाहिँ ऊ माग दाबी गर्यो नि भिको होइन, त्यसैलाई नै स्वीकार गरेर जेल जान नपर्ने वातावरण बनाएको छ। हेर्दै जाउँ, राम्रै होला। तर मलाई के लाग्छ भन्दा अझै पनि कुलमान घिसिङले उपसभापति नभई हुँदैन भन्नु र बालेन शाहले प्रधानमन्त्री जसरी पनि चाहियो भन्नु, यी दुईटाका चाहिँ पछाडिका चाहिँ नेता कार्यकर्ता हेर्दाखेरि चाहिँ हर्क साम्पाङको भन्दा पनि धेरै तलको हुनु, धेरै तलको।
होइन। हर्क त बरु
अनि यो तहको उनीहरूलाई चाहिँ बार्गेनिङ गरेर पद चाहिनुले चाहिँ कतै न कतै कुलमानले पार्टी हाइज्याक गर्ने, बालेन प्रधानमन्त्री हुने दाउमा चाहिँ यिनीहरूले रासोपा नै हाइज्याक गर्ने हिसाबले आएका त छैनन् भन्ने मलाई कता कता आशंका लागेको छ। यो चाहिँ एकदम, एकदम सोच्ने विषय छ।
हामीले अस्ति पनि कुरा गऱ्यौँ सर होइन, हर्कलाई यसरी खुइल्याइयो कि अहिले के भन्छन् भने हर्कले रोएर प्रधानमन्त्री माग्न आएको थियो भन्ने भाष्य सिर्जना गरियो। तर हर्क आफै काठमाडौँ आएका होइन रहेछन्, हर्कलाई फोन गरेर बोलाइएको रहेछ। हर्कले प्रधानमन्त्री नपाइसके पछाडि, सुशीला कार्की प्रधानमन्त्री भइसके पछाडि उनलाई गृहमन्त्री बनाउने पनि सम्झौता भइसकेको थियो। तर गृहमन्त्रीमा पनि उनलाई ओमप्रकाश अर्यालले चिप्ल्याइदिए। यो कुरा मैले बनाएन, सुदन गुरुङले भनेको। त्यस पछाडि उनी रुँदै रुँदै गए, प्रधानमन्त्री नपाएर रोयो भन्ने फेरि अर्को भाष्य क्रिएट गरियो। आज उनी आफ्नो दममा म प्रधानमन्त्री बन्छु भनेर देशभरि सङ्गठन विस्तार गरिरहेका छन्, लागिरहेका छन् क्या। अँध्यारो कोठामा बसेर म प्रधानमन्त्री बन्छु भनेर कसैसँग सम्झौता त गरेको छैन नि सर।
त्यो हिसाबले भन्यो भने चाहिँ उनले जे होस् जनतालाई भनेका छन् बरु, होइन, एकचोटि मलाई विश्वास गरेर भनेका छन्।
बरु जनता मलाई विश्वास गर, म प्रधानमन्त्री बन्छु भनेका छन् होइन, कसैसँग सम्झौता गरेर प्रधानमन्त्री बन्न खोजेको होइन नि।
हो।
त्यो हिसाबले बालेन भन्दा त हजार गुणा ठिक त हर्क लाग्यो मलाई सर।
अब हेर्नुहोस्, अब त्यो अब उहाँको पनि चाहिँ तपाईँको त्यो चाहिँ स्ट्याटस लगायतका कुराहरू धेरै नभएको भए राम्रो हुन्थ्यो होइन। उनी पनि त्यो किन चाउरिस मरिच आफ्नै रागले भने जस्तै आफ्नै रागले सिद्धिने भयो के। अहिले जनजातिहरूले टिकटकमा उनलाई विरोध गरेको देख्दाखेरि होइन, हर्क साम्पाङ फेरि एमाले काङ्ग्रेस माओवादीलाई कहिल्यै विरोध नगर्ने। हेर्नुहोस् त, एमाले काङ्ग्रेस माओवादीले नै खटाए जस्तो क्या, त्यस्तो भानुनी हिसाबको क्या, खालि कसलाई भन्दा रवि बालेन, रवि बालेन कुलमान, रवि बालेन कुलमान। हेर्नुहोस्, कमसेकम आजसम्मको यो परिस्थितिमा पुर्याएको मुलुकलाई आजको यो जर्जर अवस्थामा पुर्याएको त ओली प्रचण्ड शेरबहादुरले होइन, उनको नाम लिएर किन स्ट्याटस नलेखेको क्या हर्क साम्पाङले? खालि रवि भनेको छ, खालि बालेन भनेको छ, घरि खालि कुलमान भनेको छ। त्यस कारणले गर्दाखेरि उनको पनि चाहिँ तपाईँको त्यो तौर तरिका चाहिँ मिलेन के। उनी हार्ड वर्किङ गर्ने मान्छे हुन्, उनलाई देशको माया छ, त्यही भएर चुनाव चिन्ह माटो राखेका छन्, माटोको माया भएर होला होइन, त्यो देखिन्छ पनि, गरेर पनि देखाएका छन्, रिजल्ट पनि देखिएको छ। तर उहाँको जो तौर तरिका छ नि, त्यो तौर तरिका चाहिँ राजनीति गर्ने तौर तरिकै होइन। हेर्नुहोस्, त्यो हुँदै होइन, त्यो क्षेत्रीय राजनीतिमा रमाउने तौर तरिका हो। त्यो काठमाडौँ आउने हिसाबको, सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने हिसाबको, सरकारमा जाने हिसाबको, प्रधानमन्त्री बन्ने हिसाबको त्यो राजनीति तौर तरिकै होइन के। त्यो त्यसरी चल्दै चल्दैन नि, कसरी चल्छ भने क्या तपाईँ फेरि। त्यसले गर्दा
अनि टिकापुर हत्याकाण्ड जस्तो चाहिँ मार्नुपर्ने हो लक्ष्मण थारूले जस्तो सर, 8 जनालाई
त्यो होइन, त्यो स्ट्याटसै लेखेर भुवाका लात्तले हान्छु भनेर लात्तै के के शहीदको फोटो राख्नु पर्ने पनि त होइन होला नि,
मान्छेले सुनेन भने उनको सुनाउने तरिका हो।
त्यो पनि होइन होला। अनि चाहिँ तपाईँको उनलाई चित्त बुझ्यो भने त्यो सेयर पनि गरिहाल्ने, भिडियो सेयर पनि गरिहाल्ने, फेसबुकबाट आह्वान पनि गरिहाल्ने। हिजो त म देख्दा चाहिँ ट्रम्पलाई पनि संस्कृति पार्टीमा welcome छ भनिरहेको थिएँ। हेर्नु त
त्यो अर्काले सेयर गरेर फेक स्ट्याटसको कुरा नगर्न,
खै के हो, हेर्नुहोस्। अब अरू अरूलाई गरे त हामीले पनि देख्यौँ नि होइन।
त्यो त फेकहरू पो नगर्न। उनले गरेको 4-5 जनालाई उनले गरेको छ।
फेक हो कि सही हो त्यो के हो होइन, होइन उनले लेख्छन् पनि फेरि।
उनले गिबिना मगरलाई भनेका छन्, आशिका तामाङलाई भनेका छन्, डाक्टर विजय मिश्रलाई भनेका छन् होइन। अहिले लेटेस्ट 3 जनालाई हो, त्योभन्दा अगाडि पुण्य गौतमलाई र अर्को एकजना कसलाई भनेका थिए होइन।
नरनाथ गौतम, पुण्य गौतम, उनले धेरै भनेका छन्।
नरनाथ गौतम त पार्टीमै गइसके।
ए लगायत धेरैलाई भनेका छन् क्या उनले। त्यसले गर्दा यसरी होइन के, कसैलाई आऊ भनेर सामूहिक सञ्जालमा लेखेर आउने होइन के। त्यो पार्टीको विधि विधान हुँदैन, माइनोट गर्नु पर्दैन, एउटा वार्ता कमिटी हुन पर्दैन। डाक्टर विजय मिश्र जस्तो मान्छेलाई फेसबुकमा बोलाएर उनी जान्छन् त त्यहाँ। हर्क साम्पाङले फेसबुकबाट बोलाएर होइन, एउटा विश्वविद्यालयको प्रोफेसर जस्तो मान्छे, डाक्टर जस्तो मान्छे अनि हस्याङ फस्याङ गरेर चाहिँ धरान पुग्छन् त, के भन्न खोजेको थियो? त्यो तौर तरिका मिलेन के।
त्यो त शैली भएन, मैले पटक पटक भने नि, फेसबुकबाटै बोलाउने, फेसबुकबाटै कारवाही गर्ने,
यही कुरालाई चाहिँ मैले भनेको। अनि शैली हुँदै भएन नि कारवाही गर्ने। हेर्नुहोस्, अनि जङ्गलले बोलेपछि बोल्यो भन्ने के, त्यस्तो तरिकाले राजनीति हुन्छ त भनेको। जङ्गै पाराको भयो क्या, यो त किम जोङ उन पाराको भयो, त्यो तरिकाले पनि चल्दैन। उनको काम कारबाही, उनको इमान्दारितामा म खोट देख्दिनँ होइन। कमसेकम उनबाट चाहिँ देश र जनतालाई धोका हुँदैन, त्यसमा पनि म विश्वस्त छु। तर उनको जुन तौर तरिका छ, कसैलाई मान्छे नगन्ने के, म बाहेक कोही पनि मान्छे होइन, अरू सब चाहिँ तपाईँको चाहिँ दास हुन् भन्ने खालको छ क्या उनको पनि तौर तरिका चाहिँ होइन। पार्टीमा आज भित्र्याउने, के मन पर्दैन भोलि नै कारवाही ठोकिहाल्ने, कारवाहीको पनि त प्रक्रिया हुन्छ नि। त्यसरी चाहिँ तपाईँको चाहिँ फेसबुकबाटै ठोक्दै सक्यो, आजबाट मेरो पार्टीमा नआइज भने सक्यो, वान म्यान आर्मी त्यसरी हुन्छ
पर्सिबाट त्यही गर्लान् अब कुलमान र बालनलाई। अनि
होइन। अब अहिलेसम्म त कमसेकम रासोपाले गरेका निर्णयहरू त राजनीतिक निर्णय छ नि,
अब रासोपा दौडिरहने अनि यिनीहरू चाहिँ अँध्यारो कोठामा बसेर प्लानिङ गरिरहने त, अनि रासोपा त्यसमा सहमत होला।
त्यही
सङ्गठन बनाउनको लागि मरिहत्ते गर्ने रासोपा, सङ्गठन उसको कतिवटा 75वटा जिल्लामा पो उसको सङ्गठन होइन, त्यो 75 कि 68वटा कतिवटा जिल्लामा चाहिँ उसले सङ्गठन बनाइसकेको छ अहिले छ।
बनाइसकेको छ। अहिले 77 पुगिसक्यो, 77 जिल्लामा भइसक्यो अहिले सङ्गठन रासोपाको।
अनि वडा स्तरसम्म उसले सङ्गठन बनाएको छ।
सङ्गठन बनाइसकेका छ। यो ढङ्गले कुदिरहेका छन् नेता कार्यकर्ताहरू। तर अब बालेन शाह कोठाभित्र छन्, कुलमान घिसिङ मन्त्रीको गाडीमा छन्, मन्त्रालयभित्र सिंहदरबारभित्र छन्। एकजना बागदरबारभित्र, एकजना सिंहदरबारभित्र। हेर्नुहोस्, अनि काम गर्ने कालो, मकै खाने भालु, अन्तमा त्यो भइदियो भने
कस्ता मान्छेलाई सुन्नु, कहिलेकाहीँ तपाईँलाई नि विरक्त लागेर आउँदैन, कस्ता जसलाई बोके पनि होइन वाक्कै लाग्ने क्या। अब त्यो कुलमान घिसिङको लागि तपाईँहरूले पनि आन्दोलन गरे नि है, याद छ है?
यस्तो हो। कतिपय कुराहरू के हुन्छ भने नि, मान्छेले राम्रै गरिरहँदाखेरि त्यो हदसम्म हो।
तर यो पदलोलुपता चाहिँ होइन, म भन्छु यो त यो पुराना भन्दा पनि खत्तम हो क्या।
होइन, हामीले उनको त्यति बेलाको त्यो कार्यशैली देखेका थियौँ नि, त्यो देखेर हामीले कामको आधारमा उनलाई बोकेको। तर अहिले उनले जब बाटो बिराए, बाटो बिराउँदा त प्रश्न त गरेका छौँ नि हामीले कमसेकम।
होइन, हामी त मन्दिरको घन्टा जस्तो भयो क्या, जो आउँछ आश देखाउँछ घन्टा बजाउँछ हिँड्छ कि,
अब
जो पनि आउँछ आश देखाउँछ, योले चाहिँ ठिक होला कि भन्यो, ऊ आउँछ प्वाक्क लात्तीले हान्छ हिँड्छ, अर्को आउँछ प्वाक्क लात्तीले हान्छ हिँड्छ।
कहिले कहिले चित्त चाहिँ दुख्छ, हेर्नु साँच्चै कुरा हो, हेर्नु साह्रै चित्त दुख्छ होइन।
हो किन भन्नु त ल, कतिलाई बोकियो होइन, यसले गर्ला कि भन्यो, उसले गर्ला।
घाँटीको नसा छिन्ने गरी चाहिँ तपाईँको चाहिँ जय जयकार गरियो, देवत्व गर्नु गरियो, निस्किन्छ दानव भएर। हेर्नुहोस् के गर्नुहुन्छ, सगरमाथाको चुचुरोमा पुर्याइदियो होइन, तर चाहिँ ऊ फ्वात्त झरेर बेस क्याम्पमा आइपुगेछ एकचोटि। हेर्नुहोस् के गर्नुहुन्छ त, यस्तै आइलागेको छ। यो नियति हो हाम्रो नेपालीको, गोर्खेहरूको यो नियति हो, यो नियति भोग्नै पर्छ। यहाँ चाहिँ तपाईँको चाहिँ चान्स पायो भने चाहिँ त नेपालीले गर्छ भने जस्तै चान्स पायो भने छोड्नेवाला यहाँ कोही पनि रहन्छ भन्ने कुरो प्रमाणित भयो।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।